मुद्राड गाउँका महिलाहरु तरकारी खेती सिक्दै उत्पादन गर्दै आइरहेका छन्। डडेल्धुराको अजयमेरु गाउँपालिका वडा नम्बर 1 समैजी मुद्राड गाउँका स्थानीय व्यावसायिक रूपमा तरकारी खेती गर्न सिकेर उत्पादन गर्दै आइरहेका हुन्। किसानका बारीमै प्रशिक्षक पठाई कृषि ज्ञान केन्द्रले आईपीएम कृषक पाठशाला सञ्चालन गरेपछि मुद्राड गाउँका 30 बढी महिलाहरूले हाल तरकारी खेती गरिरहेका छन्।
अजयमेरु गाउँपालिकाको 1 नम्बर वडा मुद्राड भन्ने गाउँमा हामीले यो एउटा कृषक पाठशाला सञ्चालन गरेका थियौँ। त्यो बाली अवधिभरि एउटा चाहिँ भेडे खुर्सानीमा त्यहाँ पाठशाला सञ्चालन भएको थियो। साथसाथै त्यहाँ पोली हाउस पनि 8-10 वटा पोली हाउस पनि पोली हाउसको तरकारी खेती कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ र त्यहाँका किसानहरू त्यो कार्यक्रमबाट केही व्यवसायतिर जाने उन्मुख खुसी हुनुभएको छ र उहाँहरूले चाहिँ त्यसबाट के भोलि हामीले हेर्दा प्रोग्रेस देख्यौँ भने फेरि उहाँ त्यो ठाउँमा फेरि अझै चाहिँ व्यावसायिक रूपमा केही कार्यक्रमहरू लग्न सकिन्छ कि भन्ने हामीले सोचेका छौँ।
सामूहिक रूपमा तरकारी खेती गर्न अभ्यास गर्दै मुद्राड गाउँका महिलाहरूले भेडे खुर्सानी उत्पादन समेत गरेका छन्। तरकारी खेती गर्न खनजोतदेखि बेर्ना राख्ने, मलजल गर्ने, गोडमेल गरी बजारसम्म पुर्याउने गरी पाठशालामा महिलाहरूलाई सिकाइएको प्रशिक्षकको भनाइ छ। तरकारी तथा खाद्य वस्तु आलीदेखि थालीसम्म सफा र स्वच्छ हुनुपर्छ भन्ने मान्यताले आईपीएम अर्थात् इन्टिग्रेटेड पेस्टी म्यानेजमेन्ट एकीकृत शत्रुजीव व्यवस्थापन पाठशाला सञ्चालन गरिँदै आएको कृषि ज्ञान केन्द्र डडेल्धुराका कृषि प्रसार अधिकृत लेखराज निरौलाले जानकारी दिए। परम्परागत रूपमा खेतीपाती गर्दै आइरहेका तथा प्रविधि नपुगेका किसानसम्म प्रविधि र आधुनिक खेतीबारे जानकारी गराई उत्पादन बढाउने लक्ष्य सरकारको रहेको उनले बताए।
ठाउँमा चाहिँ हामीले चाहिँ पाठशाला चलाउनु पर्छ। यहाँ चाहिँ प्रविधि थोरै कम पुगेको ठाउँ हो। यहाँ प्रविधि राम्रोसँग पायो भने यहाँको किसानहरू व्यावसायिक हुन सक्छन् भन्ने हेतुले चाहिँ यहाँ चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन भएको थियो। यो अङ्ग्रेजीमा आईपीएम भनेको इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्छ, त्यो हामीले बुझ्दैनौँ। यसलाई के भन्छ भने नेपालीमा भन्दाखेरिमा चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापन। खास गरी जो हाम्रो बाली छ, बालीमा चाहिँ आलीदेखि थालीसम्म पुग्ने बेलासम्म, आली भन्दाखेरिमा हाम्रो चाहिँ कुनै एउटा चाहिँ बिउ रोप्दाखेरि र थाली भन्दाखेरिमा हाम्रो घर चुलोसम्म आउँदासम्म चाहिँ विभिन्न किसिमका चाहिँ जो शत्रुजीव भन्नुको मतलब किराहरू छन्। हामीलाई कुरा परम्परागत हिसाबले कहीँनिर धुलोले हुनसक्छ, कहीँनिर गौमूत्रले हुनसक्छ, ती कुराहरू र कुनै पनि विकल्प प्रयोगमा आएन, कुनैले पनि काम गरेन भने त्यसपछि हामी केही पनि उ लागेन भनेपछि सिप चलेन भन्छ नि, केही पनि सिप चलेन भने अन्तिम अवस्थामा चाहिँ कुनै चाहिँ केमिकल जस्तै कुनै ढुसीनाशक हुन सक्छन्, कहीँनिर कोही कीटनाशकहरू हुन सक्छ, ती प्रयोग गरेर चाहिँ हाम्रो चाहिँ बिरुवालाई चाहिँ बचाउने भन्ने हेतुले जो गरिन्छ, जो एउटा चाहिँ प्रक्रिया छ, त्यो चाहिँ आईपीएम हो भन्ने छ। लगभग यो नेपाल सरकारको अथवा प्रदेश सरकारको पछिल्लो 25-26 वर्षमा चाहिँ एकदमै सफल, खास गरी सफल किन भन्दाखेरिमा चाहिँ आफै यहाँ चाहिँ पाठशाला भनेको चाहिँ यो चाहिँ एउटा राम्रो स्कुल हो, बाली अवधिभर चल्ने स्कुल। यहाँ चाहिँ मास्टरहरू आउने जो चाहिँ प्रशिक्षकहरू छन्, सहजकर्ताहरू छन्, उहाँहरूले चाहिँ तपाईँहरूलाई यो यो तरिका हो, यसरी यसरी गर्नुपर्छ भनेर आफै गएर आफै खनजोत गरेर सबै उनीहरूले सिकाउने मात्र टाढाबाट आफैले चाहिँ कुटो कोदालो आफैले बिउ बोकेर आफैले मलखाद बोकेर सबै किसानहरूले गर्ने भएर चाहिँ यसमा चाहिँ प्रभावकारी बढी हुने।
कृषक पाठशालाबाट तरकारी खेती गर्न सिकेको मुद्राड गाउँका महिलाहरूको भनाइ छ। स्थानीय, उन्नत र आधुनिक गरी तीन तरिकाले भेडे खुर्सानी लगाई तरकारी खेती गर्न सिकेको गैरी पोखरी आईपीएम कृषक पाठशाला समूहका अध्यक्ष ईश्वरी देवी भण्डारीले बताइन्।
भेडे खुर्सानीको लागि विभिन्न किसिमका विषादीहरू प्रयोग गरेका छौँ अनि विभिन्न किसिमका मलहरू प्रयोग गरेका छौँ। अनि भेडे खुर्सानी लगाउने बेला बोटभन्दा ड्यामको दूरी 45 देखि 60 70 सिएम राखेर लगाएका छौँ। अनि लगाउने बेला तिन उयोबाट लगाएका छौँ तरिकाबाट आइपिएम र उन्नत तरिका र कृषक तरिकाबाट
धेरै कुरा सिक्यौँ। आज हामीलाई पोलिहाउसको या आलुको निको निको बिउ दिनु भन्ने हामी आशा गर्दैछु।
तरकारीका बिरुवा कति दूरीमा रोप्ने, ड्याङ कसरी बनाउने, कुन किरा मित्र कुन शत्रु, किराको प्रकोप तथा विभिन्न रोग संक्रमणको जोखिम कम गर्न विषादीको प्रयोग गर्ने बारे धेरै जानकारी पाएको स्थानीय मन्जुदेवी भण्डारीले बताइन्।
पहिले आलु सुपर जनैबाट हामीलाई धेरै निको भयो। अहिले बेन्डाबाट बेन्डा छोड्दा हम खणन तयारी बोइ जान्थे यसरी यसरी आया पाठशालाबाट आया यसरी यो तरिकाले ला भने उयो तरिकाले हामीले लाया, हाम्रो बेन्डुलाई धेरै निको भयो। अहिले लाया आमालाई हम लाउन्थ्यो कसरी अब लगाइजान्थ्यो, उहाँलाई नान पानी हालिजान्थ्यो, चौथा पछाडि जान्थ्यो। हम दिनदिन बासा बिहान गयो त फल पनि निको दिइरहेको छ, बोर्डलाई निकाएको छैन। अहिले हामीले अरे निको देखिरहेछ बडा, हाम्रो इन्डियाभरि भइरहेको थियो नि तसो।
उक्त आईपीएम कृषक पाठशालामा प्रशिक्षकद्वय पदमबहादुर एर र पदमराज अवस्थीले खन्जोतदेखि उत्पादन हुँदासम्म महिला किसानहरूलाई सहजीकरण गरेका थिए। उर्वर भूमि र सिँचाइका लागि कुलो भएको मुद्राड गाउँमा व्यावसायिक रूपमा तरकारी खेती गर्न सके स्थानीयले मनज्ञ आम्दानी गर्न सक्ने देखिएको छ।
यहाँ चाहिँ यति मात्र गरेर उत्पादन गर्न होइन, त्यो त एउटा सानो स्कुल बनाएर त्यहाँ स्कुल जसो बच्चाहरूको स्कुल, यहाँ म्याडमहरू हुनुहुन्छ, क्लासमा हुन्छ, कापी कलममा लेख्नुहुन्छ, उहाँहरू ब्ल्याकबोर्डमा पढाउनुहुन्छ अथवा प्रोजेक्टरको माध्यमबाट पढाउनुहुन्छ, सिकाउनुहुन्छ। तर हामीले प्रौढहरूको किसानहरूको स्कुल जो नपढेका पनि त्यहाँ खप्ने, पढेका पनि त्यहाँ किताब पढेका पनि को पनि ठाउँ हुने, नपढेका पनि हुने, सबै किसानहरूलाई हुने हिसाबले उहाँहरूको कापी किताब कलम भनेको कुटो कोदालो बाटै सिकाउने, बारीमै गएर सिकाउने उद्देश्यले यो स्कुलहरू ठाउँ ठाउँमा हामीले सञ्चालन गरेका। एउटा चाहिँ कृषकलाई दक्ष बनाउने, पहिले कुरा त बाली बिरुवाहरूमा दक्ष बनाउने, उनलाई बनाउने, त्यसपछि स्वस्थ उत्पादन चाहिँ बनाउने होइन, त्यसपछि रोग किराहरू तामी लाग्ने रोग किराहरू हानि नोक्सानी गर्ने ती जो हुन्छन् तिनको व्यवस्थापन कसरी गर्ने, मित्रजीव को हुन् शत्रुजीव को हुन् त्यो चिनाउने, अनि तिनको नियन्त्रण गर्नलाई घरेलु प्रविधिबाट स्थानीय तहमा पाइने आयुर्वेदिक चिजहरूबाट कसरी नियन्त्रण गर्ने, अनि विषाक्त जो धेरै विष प्रयोग गर्दान बालीनालीहरूमा त्यो विषलाई कसरी घटाउने भन्ने उद्देश्यका बावजुद र प्रविधिहरूको हस्तान्तरण गर्ने, यी चारवटा मुख्य उद्देश्यका साथ यो पाठशाला स्कुल हामीले सञ्चालन गरेका हौँ। व्यावसायिक हुनु पर्यो। अब यो एक गडो, दुई गडो, तीन गडो मात्र उत्पादन गरेर हाम्रो अब यो जमानामा हुनेवाला छैन। त्यसैले यो पुरा चाहिँ व्यावसायिक यहाँबाट गाडीका गाडी हिसाबले तरकारी बजार जाने हिसाबले यहाँहरूले लाग्नु। के मुद्राबाट गाडी यहाँ नजाने भन्ने कुरो होइन, तर हामीसँग उत्पादन छैन, उत्पादन कम छ। त्यसैले अब त्यो 10 किलो, 50 किलो, 100 किलोको लागि यहाँ व्यापारी आउनु मान्दैनन्। त्यही भएर तपाईँहरूले 10 किलो, 50 किलो प्रत्येक मान्छेले बजार बोकेर लैजानुपर्ने अवस्था सिर्जना भएको छ। बजार लगेर पनि नबेचिने हुन सक्दछ। त्यसैले यो सबै दिदीबहिनीहरूले सबैले मिलेर यतिजना मान्छेले 25-30 जना मान्छेहरूले दुध रोपनी पनि प्रत्येकले गर्ने हो भने 50 दुना 100 रोपनीमा तरकारी खेती हुन्छ। 100 रोपनी हुने धेरै हो। र आफूमा मात्र सीमित नभएर अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि ए गरौँ, अब कृषि क्रान्ति गरौँ, यसैबाट हाम्रो भलो छ भन्ने कुराका स्वरूप सबैले एकअर्कामा पनि यसो राम्रो कुराको थालनी गर्नुहुनेछ, जसले गर्दा यो मुद्रा सिल्मी यो एरिया धेरै राम्रो एरिया हो तरकारी। यहाँको चाहिँ तरकारी बजारमा जाने हाम्रो आँखाले देख्न पाऊँ। हामी यहाँहरूको निरन्तर सहयोगमा कृषि ज्ञान केन्द्र लागिरहनेछ।
सडक समेत पुगेको मुद्राड गाउँमा व्यावसायिक रूपमा तरकारी उत्पादन गर्न सके तरकारी खरिदकर्ताहरू गाउँमै पुगेर तरकारी खरिद गर्ने सम्भावना बढिरहेको छ।